बुटवलमा गर्भपतन गर्ने क्रममा पाल्पाकी 29 वर्षीय गीता पाण्डेको मृत्यु भएको घटनामा छानबिन गर्न गठित समितिले तयार पारेको प्रतिवेदन नेपाल मेडिकल काउन्सिललाई बुझाइएको छ। छानबिन समितिले बुटवल स्थित जोनल फार्मेसी र इन्दुलेखा स्वास्थ्य क्लिनिकलाई तत्कालका लागि सिल गर्न र बिरामीको उपचारमा संलग्न डाक्टर सतीश रुपाखेतीलाई पनि बिरामी जाँच गर्न नपाउने गरी निलम्बन गर्न सिफारिस गरेको छ। उक्त प्रतिवेदनको आधारमा नेपाल मेडिकल काउन्सिलले बुटवल स्थित जोनल फार्मेसी र इन्दुलेखा स्वास्थ्य क्लिनिकलाई तत्कालका लागि सिल गर्ने निर्णय गरिसकेको छ। काउन्सिलले बिरामीको उपचारमा संलग्न डाक्टर रुपाखेतीलाई पनि बिरामी जाँच गर्न नपाउने गरी निलम्बन गरिएको काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले जानकारी दिएका छन्।
जबसम्म छानबिन सकिँदैन तबसम्म उहाँले काम नगर्नको लागि हामीले स्पष्ट निर्देशन दिएको भएर उहाँबाट चाहिँ त्यो किसिमको गल्ती नदोहोरिने त भइ नै हाल्यो। र यो छानबिनलाई चाहिँ नेपालको प्रचलित नियम अनुसारले हामीले यथाशीघ्र अन्तिम चरणमा पुर्याएर हामी फेरि हजुरहरूलाई जानकारी पनि गराउँछौँ।
मृतक गीता पाण्डे 13 हप्ताभन्दा बढीको गर्भमा रहेको भ्रूण अस्वस्थ भएको भन्दै उपचारका लागि वैशाख 5 गते बुटवल आएकी थिइन्। सुरुमा उनी आफ्ना श्रीमान प्रकाश पाण्डेसँग इटाभट्टे स्थित खत्री नर्सिङ होम पुगेकी थिइन्। यसअघि चैत 27 गते पनि सोही नर्सिङ होममा जाँच गराउँदा सञ्चालक डाक्टर डिबी खत्रीले वैशाख 4 गते बोलाएका थिए। तर वैशाख 5 गते खत्री नर्सिङ होमले आफ्नै अस्पतालमा उपचार नगरी गीतालाई लोकेसन म्यापसहित अस्पताल लाइनको जोनल फार्मेसीमा पठाएको थियो। जोनल फार्मेसीले गर्भपतनका लागि 16,000 रुपैयाँ शुल्क लाग्ने भन्दै 2,000 अग्रिम भुक्तानी लिएर उनलाई औषधि दिएको र पछि इन्दुलेखा क्लिनिक पुर्याएको खुलेको छ। सोही क्लिनिकमा डाक्टर सतीश रुपाखेतीले जाँच गर्ने क्रममा गीताको मृत्यु भएको थियो। मृतकका पति प्रकाश पाण्डेले स्वास्थ्य संस्थाहरूले उपचारको नाममा नाफा कमाउने व्यापारिक उद्देश्य राखेर आफ्नी पत्नीको हत्या गरेको गम्भीर आरोप लगाएका छन्। छानबिन समितिका संयोजक डाक्टर सम्राट पराजुलीका अनुसार अन्तिम प्रतिवेदन तयार भएपछि घटनाको थप विस्तृत विवरण सार्वजनिक गरिनेछ।
सेवा दिने संस्था, चिकित्सक सबैको संवेदनशीलतालाई चाहिँ एउटा पछिको आगामी दिनमा पनि यसले होस् भनेर हामीले त्यहीलाई नै न्यायिक हिसाबले चाहिँ हामीले पीडित पक्ष, स्थलगत अनुगमन र चिकित्सकहरूको यसमा हामीले बयानहरू लियौँ। त्यसैको आधारमा हामीले यसमा एउटा प्रतिवेदन तयार भएर हामीले आज हस्तान्तरण गर्न गइरहेका छौँ।
प्रहरीले जाहेरीको आधारमा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको थियो, तर हाल डाक्टर खत्री र डाक्टर रुपाखेती थुनामुक्त भइसकेका छन्। घटनाबाट आक्रोशित आफन्तहरूले Khatri nursing home, zonal pharmacy र इन्दुलेखा क्लिनिकमा तालाबन्दी गरेका छन्। मृतक गीता पाण्डे रक्त सञ्चार सेवा केन्द्र भैरवाकी कर्मचारी थिइन् भने उनका पति एक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत छन्। न्यूज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।